मेरो लाखौँ करोडौँ रुपियाँ खाइदिए, कसैले पैसै दिँदैन, फिर्तै दिँदैन, जति मागे पनि दिँदैन, अब के गर्न सकिन्छ भन्ने अवस्था कस्तो अवस्थामा आउँछ भन्दाखेरि चाहिँ पहिलो भनेको क्यास कारोबार गर्दा यस्तो अवस्था आउँछ। अर्को भनेको चाहिँ तपाईँले विश्वासको आधारमा बुझ्दै नबुझी कारोबार गर्नु भएको छ भने त्यस्तो अवस्थामा पनि यस्तो सिचुएसन आउँछ। क्यास कारोबार गर्दाखेरि चाहिँ तपाईँले त्यो व्यक्तिलाई मुद्दा दर्ता गर्ने अथवा चाहिँ रकम दाबी गर्ने तपाईँसँग प्रमाणै हुँदैन। प्रमाण नभइसकेपछि तपाईँले मुद्दा पनि जित्नु हुँदैन र तपाईँको पैसा फिर्ता पनि आउँदैन। र अर्को कुरा, तपाईँले कुनै पनि व्यक्तिसँग कारोबार गर्दै हुनुहुन्छ भने त्यो व्यक्तिको चाहिँ फाइनेन्सियल स्टेटस कस्तो छ, आर्थिक अवस्था कस्तो छ भन्ने कुरा हेर्नुपर्छ। केही गरी तपाईँले दिएको पैसा उसले कतै लगेर फसायो भने पनि उसको अन्य सम्पत्तिबाट तपाईँले आफ्नो रकम फिर्ता पाउन सक्ने अवस्था छ कि छैन भनेर हेर्नुपर्छ। र केही गरी उसँग केही पनि छैन, कुनै पनि जग्गा जमिन छैन, त्यो पैसा डुब्यो भने तपाईँलाई पैसा तिर्न सक्ने अवस्थै छैन भने यस्तो अवस्थामा तपाईँले मुद्दा जितेको अवस्थामा पनि उसलाई थुनाउनु बाहेकको अन्य कुनै पनि विकल्प छैन र तपाईँको पैसा पनि उठ्दैन। त्यस कारणले गर्दा यसरी नफस्नको लागि तपाईँको नजिकको मान्छेलाई पनि यो भिडियोको बारेमा जानकारी दिनुहोला।